देशभर फेरि खाना पकाउने ग्यासको चरम अभाव देखिएको छ। ग्यास लिन सर्वसाधारण बिहानैदेखि डिलरको ढोकामा लाइन बस्न बाध्य छन्। कतिपयले दिनभर पालो कुर्दा पनि सिलिन्डर पाएका छैनन् भने कतिपय परिवार चुलो नै नबाल्दा भोकै बस्नुपर्ने अवस्था आएको छ।
झमझम पानी परिरहेको छ, खुट्टामुनि हिलो छ, शरीर पानीले भिजेको छ। तर यी नागरिकका लागि न पानीको मतलब छ न हिलोको। उनीहरूको एउटै चिन्ता छ, आज ग्यास पाइएला कि नपाइएला। यो कुनै राहत सामग्री लिन बसेको लाइन होइन, न कुनै विपद पछिको उद्धार केन्द्र हो। यो त राजधानीसहित देशभरका ग्यास सिलिन्डर अगाडिको दृश्य हो, जहाँ एउटा भरिएको ग्यास सिलिन्डरका लागि नागरिकले घन्टौंसम्म सङ्घर्ष गर्नु परेको छ।
5 घन्टा लाग्यो, बिहान 5 बजीबाट आएको।
हजुर, 5 बजीदेखि। एकदमै सचेत। हामी किर्तिपुरदेखि। अब सरकारले पर्याप्त छ भन्छ, हामीलाई यस्तो दुःख दिइरहेको छ, के हो?
कोही बिहानैदेखि पालो कुरिरहेका छन्, कोही दिनभर कुर्दा पनि खाली सिलिन्डर बोकेर घर फर्किन बाध्य छन्। कतिपयको घरमा चुलो नै बलेको छैन, साँझको खाना पाक्ने कि नपाक्ने अन्यलमा नागरिक छन्। पछिल्लो समय नागरिकले सम्बन्धित ग्यास विक्रेताबाट ग्यास नपाएसँगै यसरी घन्टौं लाइन बसेर भए पनि नेपाल आयल निगमले वितरण थालेको टेकुमा दैनिक जसो यसै गरी भिड लाग्ने गरेको छ। मासिक कति ग्यास चाहिन्छ सरकारलाई थाहा छ। बजारमा कति सिलिन्डर छन् त्यसको अभिलेख सरकारसँगै छ। सरकारले पछिल्लो समयको माग अनुसार नै ग्यास आपूर्ति भइरहेको दावी गरिरहेको छ। सरकारले भने अनुसार नै ग्यास आपूर्ति भइरहेको छ भने यी उपभोक्ताले किन ग्यास पाएनन्? यो प्रश्न हामीले होइन, यी नागरिकले गरिरहेका छन्।
बाहिर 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 केही खाइरहेको छु, चाउमिनहरू भयो त्यस्तै। हजुर, बच्चाले पनि त्यसै बाहिरतिरकै खानिदिइरहेको छ अहिले सर्टेज भएर। अस्ति हाफ लिएको थिएँ नि त एक महिना अगाडि, अनि त्यही सक्यो, अनि अहिले चाहिँ फुल पाउँछ है भन्ने आश ल्याएको।
म भन्न चाहन्छु जो आए पनि यस्तो हो, आखिरी गरिबै मान्छे मर्ने हो होइन। अनि नयाँ पुराना भनेर त्यस्तै हो, 100 दिन 100 दिन भने 3 महिना भइसक्यो, अनि गरिबलाई यस्तै लाइनमा अब के भन्नु। धन्यवाद भन्ने। म किर्तिपुरभन्दा यो त माथि त्यो तौडाभन्दा माथि आया हुँ। अब के गर्ने, ग्यास लिन आज 3 दिन भइसक्यो, 3 दिन भइसक्यो। कहिले होटलमा खान्छु, कहिले त्यो बच्चा पढ्छ त्यहाँ, अब बाटला एकै, यो सिलिन्डर मसँग एकै छ। त्यो त खालि अब त्यो अब के हो, अब त्यो सरकारले हेर्नु पऱ्यो, हामी त अब गरिब मान्छेले कहाँ थाहा हुन्छ त्यो। सो त्यसले त 3।
ग्यास व्यवसायीहरूले भने अहिले देखिएको अभावको मुख्य कारण सरकारकै नीतिगत निर्णय भएको दावी गरेका छन्। उनीहरूका अनुसार आधा सिलिन्डर किनबेच गर्न दिएको व्यवस्थाले बजारमा सिलिन्डरको संख्या अस्वाभाविक रूपमा बढाएको छ। ग्यासको सिलिन्डरको संख्या झण्डै दोब्बरले वृद्धि हुँदा यता ग्यास आयात भने बढाइएको छैन। यति मात्र होइन, धरौटी प्रणाली प्रभावकारी नहुँदा एउटै व्यक्तिले आवश्यकता भन्दा बढी सिलिन्डर सङ्कलन गर्ने, विभिन्न कम्पनीका सिलिन्डर किनेर घरमै थुपार्ने प्रवृत्ति पनि मौलाएको छ। सिलिन्डरको एकीकृत अभिलेख र कडा धरौटी व्यवस्था नहुँदा समस्या बढ्दै गएको दावी गरेका छन्।
अभाव हटाउनका निम्ति हरेक महिना यदि नेपाल आयल निगमले चाहिँ 10,000 मेट्रिक टन पर मन्थ अहिले जुन साबिकमा आउँथ्यो त्योभन्दा बेसी आयात गर्यो भने यो सहज भएर जान्छ, होइन भने यो सहज हुनका निम्ति अलि लामो समय लाग्छ। र जबसम्म हामीले सिलिन्डरको म्यानेज गर्दैनौँ, अहिले हामीले जुन भनेका छौँ 1 करोड 80 लाखभन्दा बेसी सिलिन्डर छन्, यो कुरा नेपाल आयल निगमले ग्यासको कोटा निर्धारण गर्दा पनि सिलिन्डर बेसमा गरेको थियो, त्यो बेला भेरिफाई पनि छ। त्यसपछि पनि ग्यास कम्पनीहरूले सिलिन्डर बिक्री रोकेका छैनन्। यसले के हुन्छ भन्नुहुन्छ भने बजारमा चाहिँ ग्यासको अभाव भइरहन्छ र भोलिका दिनमा पनि यो चुनौती बनेर आउँछ। हरेक वर्ष चुनौती हुन्छ मलाई लाग्छ, जबसम्म सरकारले स्ट्रङली सिलिन्डरको धरौटी बापतको मूल्यको जुन ग्यारेन्टी गर्दैन। अब भोलि कुनै मानिलिउँ एउटा क्राइसिस आयो, कुनै एउटा ग्यास उद्योग चाहिँ नै बन्द हुने अवस्थामा पुग्यो भने त्यसले बजारमा पठाएका लाख, 2 लाख, 5 लाख सिलिन्डरको धरौटी कसले फिर्ता गर्ने, त्यसको सेक्युरिटी के हुने, यो विषयमा कोही पनि बोल्दैन।
सरकार भन्छ ग्यास पर्याप्त छ, आयल निगम भन्छ पूर्ण क्षमतामा आयात भइरहेको छ, उद्योगीहरू नीतिलाई दोष दिन्छन्। तर यी सबै दाबीका बीच खाली सिलिन्डर बोकेर घन्टौं लाइन बस्न बाध्य नागरिकको वास्तविकता भने कसैले स्वीकार गर्दैनन्। ग्यास पर्याप्त भएको भए पनि नागरिकले घन्टौं लाइन बस्नुपर्ने थिएन, रित्तो सिलिन्डर बोकेर उद्योग उद्योग धाउनुपर्ने थिएन, भान्सामा चुलो निभ्ने थिएन। सरकारका तथ्याङ्कले ग्यास पुगेको देखाउँछ, तर नागरिकको भान्सामा ग्यास पुगिरहेको छैन। यसको अर्थ समस्या ग्यासको मात्र होइन, आपूर्ति व्यवस्थापन र सरकारी अनुगमन पनि हो। जबसम्म सरकारले कागजमा तथ्याङ्क भन्दा बजारको वास्तविक अवस्था बुझेर प्रभावकारी व्यवस्थापन गर्न सक्दैन, तबसम्म हरेक वर्ष ग्यासको अभाव दोहोरिरहनेछ र यसको सबैभन्दा ठूलो मूल्य फेरि सर्वसाधारण नागरिकले नै चुकाइरहनेछन्। सरकार भन्छ ग्यास अभाव छैन, व्यवस्थापन गरेर सहज तरिकाले चाहिँ नागरिकलाई पुर्याउन सकिन्छ। तर यो दृश्यले, पछाडिको यो दृश्यले प्रष्ट देखाइरहेको छ सरकारको भनाइ र नागरिकले भोगिरहेको त्यो वास्तविकता। पक्कै पनि ग्यास अभावले नागरिकले शास्ति भोगिरहँदाखेरि सरकारले बोलेका ती कुराहरूलाई गिज्याइरहेको छ यो दृश्यले। ग्यास अभाव भएसँगै चाहिँ नागरिकहरूलाई चाहिँ व्यवस्थापन गरेर सहज ढङ्गले ग्यास वितरण गर्नु अहिलेको आवश्यकता हो। प्राईम टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ सृजना कार्की, टेकु, काठमाडौँ।